आन्तरिक तोडफोड गरेको छानबिन गर, शान्ति सुरक्षा प्रत्याभूति गर, शान्ति सुरक्षाको प्रत्याभूति गर।
जेनजी आन्दोलनपछि एमाले समाप्त भयो भन्दै भ्रम फिजाएर हिँड्नेहरूलाई नेकपा एमाले अर्घाखाँचीले गतिलो जवाफ दिएको छ। एमालेलाई लर्कार्नेहरूको सातो उडाउने गरी नेकपा एमाले अर्घाखाँचीको सन्धिखर्कमा विशाल जुलुस तथा सद्भाव र्याली निकालेको छ। प्रतिगामी र विध्वंसकारी हरकत रोक्न नेकपा एमाले आयोजना गरेको खबरदारी र्यालीमा हजारौं मानिसहरू सडकमा उत्रिएका थिए। एमाले नेता कार्यकर्ताहरूले अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कमा प्रतिगमन र विध्वंसकारीको मुटु थर्काउने गरी नारा लगाएका छन्।
व्यवस्था विरोधी तत्त्वहरू मुर्दाबाद, व्यवस्था विरोधी तत्त्वहरू मुर्दाबाद।
नेकपा एमाले को आयोजनामा भएको कार्यक्रमलाई सम्बोधन गर्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भदौ 23 र 24 को घटनाका दोषीलाई कारबाही गर्न माग गर्नुभयो। यदि राज्यले उनीहरूलाई कारबाही नगरे नागरिकले कारबाही गर्नुपर्ने स्थिति आउन सक्ने उहाँले चेतावनी दिनुभयो।
अहिले पनि हामी धैर्यताको बाँध टुटाइसकेका छैनौँ, पार्टीहरूले टुटाइसकेका छैनन्। अहिले पनि हामी यो मुलुक कानुनको राज हुनुपर्छ, कानुनको शासन अगाडि बढ्नुपर्छ भन्ने त्यो मूल्य र मान्यता बोकेको हाम्रो पार्टी हो। अहिले पनि अपराधीहरूलाई कानुनको कठघराभित्र ल्याएर कारवाही गरिनुपर्छ भन्ने त्यो मान्यता हामी राखिराखेका छौँ र हामी सुरक्षा निकायका अङ्गहरूलाई भनिराखेका छौँ, हामी प्रशासनलाई भनिराखेका छौँ, अपराधीहरूलाई अविलम्ब कारवाही गरियोस्। यदि कारवाही गरिएन भने अर्घाखाँची जिल्लाका जनताहरूले कारवाही गर्ने छन् भनेर हामी भनिराखेका छौँ।
कार्यक्रममा नेकपा एमाले पोलिट ब्युरो सदस्य सूर्य थापाले भदौ 23 र 24 का अपराधीलाई प्रहरी प्रशासनले कारबाही नगरे जनताले भाटे कारबाही गर्ने चेतावनी दिनुभयो। उहाँले जनताले प्रहरी र प्रशासनमाथिको विश्वास अझै नमारेका बताउँदै यदि त्यो विश्वास मर्यो भने जनताहरू कारबाहीमा उत्रिने चेतावनी दिनुभयो।
प्रहरी प्रशासनले अनुसन्धान गर्ने, अभियोजन गर्ने निकायहरूले यो काम जिम्मेवारीपूर्वक गरून्। जनताले प्रहरी प्रशासनमाथि आशा मारेका छैनन्, भरोसा गरेका छन्, भरोसा गरेका छन् त भरोसा टुटाएका छैनन्। तर जब आशा निराशामा बदलिनेछ, जब जनताले कारवाहीको कुनै अनुभूति गर्ने छैनन्, दोषीहरू, अपराधीहरू, भिजिलान्तेहरू, ध्वंस मचाउनेहरू शिर ठाडो पारेर छाती खोलेर आफ्नै अगाडि हिँडेको देख्नेछन्। जनताले भाटे कारवाही गर्नेछन्। प्रहरी प्रशासनले गरेनन् भने जनताले जनकारवाही गर्नेछन्। त्यो स्थिति सिर्जना गर्नेतर्फ प्रहरी प्रशासनले नधकेल्नु होला।
नेकपा एमाले अर्घाखाँचीका अध्यक्ष पीताम्बर भूषालको अध्यक्षतामा भएको कार्यक्रममा केन्द्रीय सदस्य बोमबहादुर विश्वकर्मा लगायतले सम्बोधन गर्नुभएको थियो। कार्यक्रममा ठूलो संख्यामा स्थानीयको समेत उपस्थिति रहेको थियो।